Hello guys, welcome to my channel again. अनि त्यसपछि आज चाहिँ हामी जाँदैछौँ गोठमा। बाख्रा, गोरु अनि गाई छ हाम्रो गोठमा चाहिँ जाँदैछौँ। 1 घन्टा भयो उकालो चढेको, अब अलिकति 15 मिनट जतिको बाटो बाँकी छ। त्यसपछि हामी गोठ पुग्छौँ, त्यसपछि हामी घाँस काट्न जान्छौँ। त्यही हो आजको प्लान। हामी चाहिँ पुग्न पुग्न आँटिसक्यौँ, तर हामीलाई धेरै नै थकाइ लागेको भएर चाहिँ हामी चाहिँ यहाँ बस्न आँटेछौँ। एकछिन बस्दैछौँ। उतै माथि हो, अब चाहिँ पुग्नुपर्ने। एकदम पसिना पसिना हो गया। अनि हामी आमा छोरी चाहिँ यहाँ बस्दैछौँ। त्यही हो। धान अब चाहिँ आइपुग्यो। यो चाहिँ हो हाम्रो। अब चाहिँ हामी जुकाको औषधि लगाउँछौँ। यो चाहिँ हो प्रुमालाई नेपालीमा के भन्छ मलाई थाहा भएन। यो टिमुर,
टिमुर। टिमुर।
टिमुर हो यो चाहिँ हामी लगाउँछौँ। टिमुर खुट्टामा पुरा लगाइसक्यो। यहाँ हेर्नुहोस् कालो कालो भइसक्यो। अब यसलाई चाहिँ पानीमा डुबाउनु हुन्न, नत्र गइहाल्छ। सबै लगाइसकेँ यताउति, आमामा ताता तातै लगाइसकेँ, हातमा पनि लगाइसकेँ, यता पनि। त्यही भएर अब चाहिँ हामी जाँदैछौँ। अब हामी घाँस काट्न जाने हो। त्यो गोठमा जान्छु, पानी खान्छु अनि गोठमा जाने हो। यसमा चाहिँ हामी पहिला बस्थ्यौँ, अहिले चाहिँ हामी त्यहाँ माथि बस्छौँ। यसमा त बच्चा बेलामा कति बस्यो बस्यो। मेरो धेरै जसो बिदा चाहिँ बच्चा बेलामा गाउँमा हुँदा अब धेरै जसो बिदा चाहिँ मेरो यतै चाहिँ बितेको छ। घरमा त बिदाको बेलामा चाहिँ म घरमा बस्दिनँ थिएँ, अरू बेला चाहिँ घरतिरै हुन्थेँ। घरमा भन्दा पनि साथीहरूकोमा हुन्थेँ म बढी। अरू बेला चाहिँ बिदाको बेलामा चाहिँ म यतै आमा बाबासँग हिँड्ने, गोठ जाने, घाँस काट्ने चलिरहन्थ्यो। त्यही भएर यता प्यारो लाग्छ भनौँ न। त्यस्तै हो। अब चाहिँ हामी जान्छौँ। त्यहाँ कुकुरले मलाई हेरिरहेछ। यो चाहिँ हो हाम्रो गोठ। यो चाहिँ अलि नयाँ नयाँ नै भनौँ। यो चाहिँ हाम्रो गोठको करेसा बारी, मुलाको साग छ यहाँ चाहिँ। यो मल भयो। यो चाहिँ हो हाम्रो अम्परङहरूको गोठ। अनि अब यस्तै हो। यता पनि छ, इस्कुसहरू पनि छ, के के छ यता नि। यो चाहिँ हो सिस्नु, अर्कै तरिकाको सिस्नु हो यो। यहाँ चाहिँ छ गोरु, गाई पनि छ, गोरु पनि छ, कुकुर पनि छ। बाख्रा चाहिँ चराउन लाग्नु भएछ। यो चाहिँ हो हाम्रो कुकुर। मलाई डर लाग्छ हे कुकुरदेखि।
आच्छा।
당원이자 아니라.
다시 수수 야르 왜?
मम चाहिँ यता जान लाग्नु भइसक्यो भेडी गोठमा। हामीहरू यता हो।
다시면 나무지 잡으러.
हालत चाहिँ यस्तो भएको छ। यता चाहिँ अलिक शीतल शीतल भएको कारण ओहो मेपालाङ
나
बनाउनु पर्छ, यस्तो माया पाइन्छ। वा
왜?
यता पनि छ माथितिर, तर नजाने। तम्बाखु अर्ग्यानिक
아야마. 그래도 뭐랑 도르문지 알았어.
울룰룰룰 야시나.
너 들날라 야로.
깔랑만 따다가 खेती
फुल।
회사기 빔블라.
अब चाहिँ हामी कहाँबाट जाने हो भन्दा यहाँबाट जाने हो। कस्तो छ वाउ, जुका आउला जस्तो बाटो छ।
क्यामनरले
गाइज जुका कति धेरै हो। हामी चाहिँ यहाँ काट्ने प्लान बनिसक्यो।
तानम लो
ल।
यो चाहिँ लगाउनु पर्ने हुन्छ, अघि लगाएको अब फेरि लगाउने हो।
ल उजुन याउदा पंगजङ न्यान प्रेलाङ खला ए आन्यो आन्यो
यता काट्ने हो,
पानी रे निमाबा आइर
यसरी काट्ने हो। ए यसरी लगाउनु पर्छ।
का मुझे क्यों क्यों वा वा वा
होया हा वा लो।
वा तत्त यार ब्लो ए
ता
Thank you दा।
ताजे मिन्दी दंगी कने ता धुलमु नि जारी ब्लो बेदम
जोन्नीको
थोना अरे बला आदि नि जिम बिनु लु
जबका धर्म। जोन्नी ओजे नेबिनी ए।
पो दानम दिदु
ता प्लास्टिक आयो प्लान
नामा युजिमे आसा मुजिनो कासी जो आदो वामे उइ।
आमा मोरा त आम्ला जिम ल
पुमाजे बजी मरुला नि
निम आबो लो इदम को आबे।
ए मेको जम्मा यति छुरी अनि
प्ने होते गइल हाइरबा। ओ लो लो
दाइबरला नि जोङजिङ ता के
के हान लङस्या टिमी। इ चदबे हुया चदबे तिबे नाङ मंगलाई।
हाल्छ।
मनाङसामा उन्दाई।
हुयो मागा निदोब्ला बिसेतो बा
लो लो
यसरी रस निकाल्दै यसरी मर्छ। अनि
लेपे तिबे अनाग्रेन दादिङो।
हाम्रो अम्पराङ चाहिँ त्यहाँ काट्नुहुन्छ, हामी यहाँ काट्छौँ। अघि त्यहाँबाट मृग हो कि के हो भाग्यो।
मिर्क भएको जो बङ्गो के हो
ऊ के हो धेरै क्यो क्यो केलाई चाहिँ के र
हा खालि रादा
ऊ
पंगजङ के मेन्दो सबलन बुबामे के ngo so लुङला दो मुजवा बे
ओ मृग रहेछ।
हा
मृग हो कि भालु हो के के भागे भागै छ, हामीहरूलाई डर लागिसक्यो यहाँ। मृग हो भने ठिकै छ, केही गर्दैन। अब भालु हो भने त हामी बाँकी रहँदैनौँ। बाँकी रहेन भने यो भ्लग पनि आउँदैन। त्यही हो। अब चाहिँ हामी घाँस काट्छौँ। मेरो चाहिँ हँसिया नभएर यहाँ करौँतीले काट्नु परेछ। बिछोडाको करौँतीले काट मलाई काट्यो। यहाँ काट्ने हो, योलाई भन्छ पङ्चुङ, पङ्चुङ काट्ने हो। यहाँ चाहिँ कुरोै कुरो छ। अनि अब यता पनि बाटो बनाउनुहुन्छ हाम्रो अम्परङले। अब चाहिँ यति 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 काटिसक्यौँ। अब चाहिँ हामी म चाहिँ यो वाला काट्ने छौँ, काट्ने छु। यो यता यताको काट्नु छ। यो सबै यो ठुलो ठुलो चाहिँ काट्ने हो, किनभने अगाडि र पछाडि हाल्नुपर्छ, त्यही भएर काट्ने हो। भन्न जुका आएको छैन, किनकि अघि जुगाड लगाएको थियौँ हामीले, औषधि लगाएको थियौँ, त्यही भएर त्यतातिर चाहिँ मृग हो कि के हो, यस्तो हिँडा हिँडै छन्, डर लागिरहेछ। तपाईँहरूलाई थाहा छ कि थाहा छैन, यो चाहिँ खान मिल्छ है। यस्तो गर्ने हो अनि अमिलो अमिलो पेरो यही हो। ऊ त्यतातिर तङ्सर्क त नि भेट्न ए खोज्न जानु हुन्थ्यो, अघि के के हिँडिसक्यो, डर लाग्छ। उता माथि बोट चाहिँ छ, तर हेर्न जानुहुन्थ्यो। अघिको त्यसले सातो उडाइदिइहाल्यो। ल अब चाहिँ म एउटा काट्छु, त्यसपछि जानुपर्ने हुन्छ। यहाँ चाहिँ यो किराहरूले प्लास्टिक खाएको अवस्था छ। यो चाहिँ हो हाम्रो मम्मीको बारी। मम्मीको बारी देखाउन गएर यहाँ हेर्नुहोस् फेरि कुरै कुरो टसाएर आएँ। यो चाहिँ हो मेरो, यता हुनुहुन्छ हाम्रो मम्मी, अझै अलिकति पुगेन भनेर काट्दै हुनुहुन्छ। मैले चाहिँ सकाएँ मेरो भाग। आकाश, यो आकाश, यो धरती, तिमी अनि म। जुनेली तिमीले पाद्यौ। यहाँ हाम्रो अम्परङ पनि काट्दै हुनुहुन्छ, अझै पुगेको छैन। म चाहिँ बच्चा भएको कारणले धेरै काट्नु पर्दैन। अझ कान्छी छोरी हुनुको फाइदा यही हो। आया, मेरो फेरि हात दामी भएछ नि त, गाह्रो छ, गाह्रो छ, गाह्रो छ। यहाँ माथितिर होइन पानाको बोट छ। पानालाई नेपालीमा के भन्छ मलाई थाहा भएन, तर छ, खान मिल्छ। तर पाकेको छ कि छैन मलाई थाहा भएन। पहिले त दसैँतिर पाक्थ्यो क्यारे, यसपालि दसैँको यति छिटो छ, कहाँ पाकेको होला र कुन्नी। अब हामी यो ठ्याक्कै यसमा अलिकति थपेपछि हामी जान्छौँ। अब यो कुरोहरूलाई चाहिँ निकाल्न कति टाइम लाग्छ होला। यहाँ पछाडि पनि छ, यस्तो छ, हेर्नुहोस्। अघि बल्ल तल्ल मैले बल्ल तल्ल कति आधी घन्टा लगाएर यहाँ निकालिसकेको थिएँ। फेरि जान्ने पल्टेर ऊ त्यहाँ कुरोको बिचमा गएर के गर्नु, गाह्रो छ हौ, गाह्रो छ। फेरि के के हो यी त। आज धन्न पानी नपरेको कारणले चाहिँ जुका चाहिँ आएन। त्यस्तै हो हाम्रो। अब अम्परङले पनि बारी लगाउँदै हुनुहुन्छ।
चोरसम्म कथेन
अब चाहिँ यहाँ म मेरै बारीमाथि बसिरहेको छु।
ए
हाम्रो मम्मी हुनुहुन्छ। मेरो फ्रन्ट क्यामेरा चाहिँ यस्तै धमिलो धमिलो छ। यहाँ के रातो माटो लाग्यो हो कि के लाग्यो हो, रातै र रातै देखाउँछ। मेरो बिग्रियो बिग्रियो। अब के गरी योलाई सफा गर्ने होला।
ए क्यों म तेरो आमराङ नाब मिजिल्ले
हजुर हस्,
ल
बाई बाई। म चाहिँ यहाँ बाटोमा आइपुगेँ। अब चाहिँ राम्रो बाटोमा। यहाँबाट चाहिँ सरर हो, सरर ऊ त्यहाँसम्म चाहिँ गाह्रो थियो, अलिक चिप्लेला भन्ने डर। अब यहाँबाट चाहिँ यस्तो बाटो छ।
तारो
यहाँ चाहिँ हाम्रो बाख्रो पनि छ, बाख्रा पनि आइपुग्यो। हाम्रो बारी त्यहाँ बिसाइसके। यहाँ पसिना पसिना भएको छ। अत पसिनाको कुरा छोड्नुहोस्, अब यहाँ हेर्नुहोस्, त यहाँ बिचमा यहाँ रातै बनाइदियो योले, यो ठ्याक्कै यसले आउने बानी हटाए जस्तो छ। यहाँ रातो रातो भरि त्यो नै गयो, छालै उकाइदिएछ भने यो त।
छ छ छ। ना यो भाइ। हा हा हा। कम ताजे।
जाऊ।
हामी चाहिँ खाँदैछौँ मकै। अब मकै गर्नु है, मकै मन।
रोङ्गै मुलिन ताबा
यो चाहिँ हो मकै हामीहरूको खाजा।
मेरो तमाम चक्ला रङ्गे
अनि हाम्रो अम्परङले पनि ल्याउनु भएछ मकै।
त्यही लन्डनमा
तर हाम्रो अम्परङले पहिल्यै ढेँडो र अचार ल्याउनु हुन्थ्यो, एकदम मिठो।
तर पल्लामा आन्दा तिनी ब्रानी
अर्को खाजा पनि ल्याउनु भएको छ हाम्रो बाबाले।
किन अझ एड दबा खेती वामा तुझे
यो चाहिँ हो मकैको, अनि यो चाहिँ हो मुलाको सागको हो। अब गोठमा यस्तै पाक्छ गाइजहरू। हाम्रो बप्परङ पनि आइसक्नु भएको छ।
रोमैया
हेलो लुम, हेलो।
रङ नआइदि बेलो न कति सिल्ची
के
कसिना
मै कतिवटा 12वटा 17
अझ
के गरे
न
राति 9 तो
चन्द
अब मम्मी बाबा अनि ऊ आमा परङहरू चाहिँ ढिला जानुहुन्छ। सो म चाहिँ अहिले जान आँटेँ एक्लै एक्लै। यहाँ खुट्टामा मैले यहाँ घाउ बनाएर मैले जुगाड लगाएको छु यस्तो गरेर। यसले भयो भने भयो, भएन भने अब के छ र जिन्दगीमा, यस्तो गरेको छु अब। अनि त्यसपछि म अब गएँ यस्तै छ। अब घर जान्छु, बस्न मन लाग्यो बस्छु, फोन चलाउन मन लाग्यो फोन चलाउँछु, लुगा धुनमा मन लाग्यो लुगा धुन्छु। भोलि पनि आउनुपर्छ सायद यता, त्यही भएर अब चाहिँ म घर जाँदैछु। यही बाटो बिहान जुन बाटो आयो त्यही बाटो जानेवाला छु। अहिले पनि घाम अस्ताएको छैन, घाम कति टल्केको हो। यहाँभित्र चाहिँ छ पुरा गुफा। यहाँभित्र पहिला के के पो थियो सामानहरू, राम्रो राम्रो चप्पलहरू होइन, कसले फाल्दै हो अब ओइ कसले फाल्दै थियो कुन्नी, यस्तो राम्रो राम्रो हामीहरूले टिपेर लगाएको थियौँ। अब त्यति बेला त यो पसल जस्तो लाग्थ्यो हामीहरूलाई। नयाँ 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 त होइन, पुरानै रहेछ तर एकदम डिजाइनवाला हुन्थ्यो, हामीलाई मनपर्ने। नयाँ देखेपछि मतलब अलिक फरक देखेपछि मनपर्ने, त्यसपछि हामी लगाउँथ्यौँ। अहिले पो थाहा पाएँ कि त्यहाँ त पुरानोहरू फाल्दो रहेछ, हमें त पता नहीं था तो हम लगा लेते थे। अब चाहिँ जान्छु। यो चाहिँ हो हाम्रो मामाको गोठ। मामाको यहाँ चाहिँ के भन्छ गाई बस्तु रहेछ, गोरु छ। अनि मामाको भेडी गोठ चाहिँ माथि लेकमा छ। अब त्यहाँ पनि एक दिन जानुपर्छ, त्यसमा देखाउँला। अनि अब चाहिँ म घर जान्छु है त साथीहरू। यो चाहिँ हो ससाङहरूको गोठ, अनि यो चाहिँ हो निभाहरूको हजुरआमाको, अनि यो हो कसको हो थाहा भएन, त्यता पनि मामाहरूको हो। यता चाहिँ पुरा धानबारी छ, धानबारी। यो चाहिँ हो कप्रङचे। फाइनली म चाहिँ घर आइपुगिसकेँ। यहाँ चाहिँ मासु बेचबिखन चल्दैछ च्वाचेको। ऊ निमा रेन्जनले खाइ पनि सक्यो। कस्तो रहेछ रिभ्यू? भन्नलाई केही छैन, सिर्फ यति हो।
ओ मुद्री काइलीले फाल्यो
उहाँ नै हो नाइके, वा दुईजना हुनुहुन्छ नाइके।
रक्ती बङ्गो रक्ती यसरी पकाएर
समझदारको इसारा ही काफी।
यसरी खाने रे।
दारू की मुझे दौड़ चली।
मंगाऊंगी खड़ी खड़ी मंगवा दो कोई मुझे लाल परी लाल परी लाल परी
लाल परी लाल परी कोई मंगवा दो मुझको लाल परी।
आचा
दाइलाई यसरी कुट्छ, के गर्नु?
Thanks for watching. Please subscribe.